प्रभुमा आदरणीय नेपाली भाषी दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईहरू सबैजनालाई जय मसीह। तपाईहरूको बीचमा फेरि पनि परमेश्वरको जीवित वचन लिएर आएको छु। आजको मेरो वचनको शीर्षक छ धार्मिकता। सर्वप्रथम म धार्मिकता शब्दको व्याख्या गर्न चाहन्छु। यो धार्मिकता शब्दको अंग्रेजी शब्द चाहिँ राइचियसनेस छ र धार्मिकताको वास्तविक नेपाली अर्थ हो सोझोपन, सिधापन। र यो धार्मिकता परमेश्वरको मनपर्ने कुरा पनि हो र परमेश्वरले आफ्ना मानिसहरू सोझो भएको मन पराउनुहुन्छ, सोझोपनमा हिँडेको चाहनुहुन्छ। र यो चाहिँ धार्मिकता विशेष गरी परमेश्वरको धार्मिकताको कुरासित सम्बन्धित पनि छ। र हामी बाइबलका विभिन्न पदहरूलाई हेऱ्यौँ भने धार्मिकता शब्दको विभिन्न प्रकारले व्याख्या गरेको पाउँछौँ। र जब हामी भजन सङ्ग्रह 5 अध्यायको 8 पदमा हेर्छौँ, तपाईको धार्मिकतामा मलाई डोर्याउनुहोस्। अब विशेष गरी यहाँ तपाईको भन्नाले परमेश्वरको धार्मिकतामा मलाई डोर्याउनुहोस् भनेर परमेश्वरको दास भजन सङ्ग्रहका रचयिताले भन्नुहुन्छ। अर्थात् परमेश्वरको धार्मिकता भन्नाले, तपाईको धार्मिकता भन्नाले उहाँको सोझोपनमा मलाई डोर्याउनुहोस्। परमेश्वर त्यस्तो दुष्ट जस्तो कुटिल गर्ने, चलाकी गर्ने हुनुहुन्न। उहाँ सोझो हुनुहुन्छ, उहाँ इमान्दार हुनुहुन्छ, उहाँ सत्यवादी हुनुहुन्छ। र तपाईको धार्मिकतामा मलाई डोर्याउनुहोस् भन्नाले परमेश्वरको दास पनि त्यही परमेश्वरको धार्मिकतामा सोझोपनमा हिँड्न चाहेको कारण उसले प्रभुसँग प्रार्थना गर्दछ, प्रभु मलाई तपाईको धार्मिकतामा डोर्याउनुहोस्। र हामीलाई परमेश्वरको धार्मिकतामा जानु आवश्यक छ र प्रभुले उहाँको धार्मिकतामा हामीलाई डोर्याउनुहोस् भनेर हाम्रो दिनदिनै यो भजन सङ्ग्रह 5:8 भने जस्तै हाम्रो प्रार्थना हुनुपर्छ र परमेश्वरले उहाँको धार्मिकतामा हामीलाई डोर्याउनुहुन्छ। र जसै गरी भजन सङ्ग्रह 71:16 हेर्छौँ, तपाईको धार्मिकताको मात्र म घोषणा गर्नेछु। म परमेश्वरको धार्मिकता, म परमेश्वरको राइचियसनेसको मात्र घोषणा गर्नेछु, अरू कुराको होइन। परमेश्वरको धार्मिकता संसारका धर्मी कर्मी मानिसहरूको धार्मिकता भन्दा एकदमै शुद्ध, एकदमै पवित्र, एकदमै उच्च कोटिको हुन्छ। तसर्थ यहाँ भजन सङ्ग्रह 71:16 भन्यो कि तपाईको धार्मिकताको मात्र म घोषणा गर्नेछु। परमेश्वरको धार्मिकताको मात्र हामी घोषणा गर्ने हो। कुनै पनि भूतप्रेत, दुष्ट, दियाबलसहरूको धार्मिकताको हामीले घोषणा गर्नु आवश्यक छैन। र परमेश्वरको वचनले प्रष्टसँग भन्यो कि तपाईको धार्मिकताको मात्र म घोषणा गर्नेछु। कुनै मानिसको धार्मिकताको घोषणा गर्ने होइन, कुनै पास्टर अगुवाको धार्मिकताको घोषणा गर्ने होइन, र हामी परमेश्वरको धार्मिकताको घोषणा गर्ने छौँ, गर्नेछु भनेर भजन सङ्ग्रह 71:16 भन्छ। र अहिले संसारमा मानिसहरूले कतिपय मानिसहरूको प्रशंसा गर्छन्, उसको सोझोपनको प्रशंसा गर्छन्। वास्तवमा त्यो अहिलेको सोझो मानिस भोलि कुटिल मानिस हुन्छ, भोलि एकदम उपद्रव गर्ने मानिस पनि भएर आउँछ। र तसर्थ हामीले परमेश्वरको धार्मिकताको नै घोषणा गर्नु आवश्यक छ। भजन सङ्ग्रह 23:3 भन्छ, उहाँले आफ्नो नाउँको खातिर मलाई धार्मिकताको मार्गमा डोर्याउनुहुन्छ। प्रभुले अथवा परमेश्वरले आफ्नो धार्मिक नाउँको खातिर मलाई धार्मिकताको मार्गमा डोर्याउँछ। धार्मिकताको बाटो मार्ग भनेको परमेश्वरको सोझो मार्गमा हामीलाई डोर्याउनुहुन्छ। परमेश्वरको बाटो त्यस्तो कुटिल कपटी होइन, परमेश्वरको सोझो मार्ग छ। र परमेश्वरको धार्मिकताको मार्ग भनेको परमेश्वरको सोझो मार्ग छ र त्यहाँ डोर्याउनु पाउनु धेरै महत्त्वपूर्ण कुरा हुन्छ प्रियहरू। र हामी यशायाह 32:17 हेऱ्यौँ भने धार्मिकताको फल शान्ति हुन्छ। अब धार्मिकताको फल शान्ति है, शान्ति भनेको एकदमै पिसफुल अवस्थाको कुरा हो। र धार्मिकताको एउटा फल, धार्मिकताको फल शान्ति, धार्मिकताको फल शान्ति हुनेछ भनेर यशायाह 32:17 पदले भनेको छ प्रियहरू। र त्यसै गरी हामी मत्ती 6:33 गयौँ भने उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गर है। मत्ती 6:33 भन्दछ उहाँको राज्य, परमेश्वरको राज्य अर्थात् स्वर्गीय राज्य र उहाँको धार्मिकताको खोजी गर। परमेश्वरको धार्मिकता धेरै महत्त्वपूर्ण छ।
संसारका धर्म कर्मभन्दा पनि परमेश्वरको धार्मिकता एकदमै पवित्र, एकदमै सिद्ध, एकदमै पर्फेक्ट भएको कारण हामीले चाहिँ उहाँको धार्मिकताको खोजी गर, उहाँको प्रभुको धार्मिकताको खोजी गर्नको लागि यहाँ वचनले नै हामीलाई मत्ती 6:33 भन्दछ, उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गर। र त्यसै गरी यशायाह 5:16 हेऱ्यौँ भने पवित्र परमेश्वरले आफ्नो धार्मिकताद्वारा पवित्र देखाउनु हुनेछ। पवित्र परमेश्वर पवित्र हुनुहुन्छ र उहाँको धार्मिकताद्वारा पवित्र देखाउनुहुनेछ। जे कुरा उहाँले देखाउनुहुन्छ एकदमै पवित्र देखाउनुहुन्छ। र अब यो धार्मिकताले हितोपदेश 14:34 भन्छ, धार्मिकताले देशलाई उचाल्छ है। जब देशका मानिसहरू एकदमै इमान्दार हुन्छन्, एकदमै सोझोपन हुन्छन्, सोझोपनमा हिँड्छन् अनि उनीहरू परमेश्वरको आज्ञा अनुसार चल्छन्, परमेश्वरको वचनलाई सुन्छन्, पालन गर्छन् भने त्यसले देशलाई पनि उचाल्छ। धार्मिकताले देशलाई उचाल्छ, अर्थात् परमेश्वरको धार्मिकताले देशलाई उचाल्छ। र सत्य परमेश्वरको आराधना गर्ने संसारमा जति पनि देश छन् उनीहरू उचालिएका छन्, उनीहरू आर्थिक रूपमा सम्पन्न भएका छन्, भौतिक रूपले सम्पन्न भएका छन्, मानवीय सक्षमताका हिसाबले पनि उनीहरू सम्पन्न भएका छन् र हामी त्यस्तो देख्दछौँ। तर जहाँ धार्मिकताको ठाउँमा पाप छ, दुष्ट कर्महरू बढिरहेका छन्, त्यो देशमा धेरै किसिम किसिमका विपत्ति, धेरै किसिम किसिमका समस्याहरू देख्दछौँ। तसर्थ प्रियहरू, परमेश्वरको धार्मिकता एकदमै शुद्ध छ, एकदमै पवित्र छ, एकदमै असल छ र परमेश्वरको धार्मिकताले नै हाम्रो परिवारमा बास गर्यो भने हाम्रो परिवारमा उन्नति आउँछ, आशिष आउँछ र परमेश्वरको धार्मिकताले गर्दा नै देशले फलिफाप पाउँछ, अर्थात् देशले सफलता हात पार्छ, देशमा ठुला ठुला आशिषित काम हुन्छन्। र तसर्थ हाम्रो प्रार्थना हुनुपर्छ, हे धर्मी परमेश्वर, तपाईँको धार्मिकताले हाम्रो देशलाई घेर्नुहोस् भनेर हाम्रो दिनदिनैको प्रार्थना हुनुपर्छ। र यो हामी प्रत्येक परमेश्वरका जनहरू परमेश्वरको धार्मिकतामा डोर्याएका हौँ भनेर हाम्रो क्षण क्षणमा, दिनदिनमा निरन्तरको प्रार्थना हुनुपर्छ। र हो, उहाँले आफ्नो नाउँको खातिर मलाई उहाँको धार्मिकताको मार्गमा डोर्याउनु नै हुन्छ र तर पनि हामीले पनि उहाँको धार्मिकताको बाटोमा, उहाँको सत्यतामा, उहाँको पवित्रतामा रहने हामीले इच्छा गरौँ र उहाँको राज्य र उहाँको धार्मिकताको हामीले निरन्तर खोजी गऱ्यौँ भने त्यहाँ परमेश्वरको महिमा हुन्छ, त्यहाँ परमेश्वरको ठुलो काम हुन्छ। र परमेश्वरको धार्मिकता खोजी गर्नेहरूले अवश्य पनि परमेश्वरलाई भेट्टाउँछन्। परमेश्वरको धार्मिकतामा रहनेहरूले अवश्य पनि विजयी जीवन जिउँछन्, अवश्य पनि उनीहरूको जीवनमा प्रभुले उदेक र अचम्म लाग्दो काम गर्नुहुन्छ। प्रियहरू, तसर्थ परमेश्वरको धार्मिकता एकदमै राम्रो छ। परमेश्वरको धार्मिकता सबै मानिसहरूको लागि सुहाउने कुरा छ। तर कतिपय मानिसहरू जो परमेश्वरलाई चिन्दैनन्, परमेश्वरमाथि विश्वास गर्दैनन्, उहाँको धार्मिकतालाई मन नपराउने पनि हुन्छन्। तर पनि ती मन नपराउने मानिसहरूले पनि प्रभुको धार्मिकतालाई देख्न सकुन्, प्रभुको धार्मिकतामा आउन सकुन् र प्रभुको धार्मिकताले देश निर्माणमा काँधमा काँध, हातमा हात मिलाउन सकुन् भनेर हामीले निरन्तर प्रार्थना गर्नुपर्छ। र हामी जब प्रभुको वचन हेर्दछौँ र यहाँ कोहीले पनि बाइबलले धर्म कर्मका कुरा गर्दैन, उहाँ धेरै जस्तो कुरा धार्मिकताका कुरा गर्दछ। यो धार्मिकता भन्ने कुरा धेरै महत्त्वपूर्ण भएर, धेरै असल भएर, धेरै प्रभुलाई मनपर्ने भएर यो कुरा राखिएको छ। प्रियहरू, तपाईँ धार्मिक मानिस, धार्मिकताको पक्षपोषक मानिस हुनुहुन्छ भने तपाईँलाई सोझोपन मनपर्छ, इमान्दारिता मनपर्छ, छलकपटबाट तपाईँ र म टाढै रहन्छ। र परमेश्वरको इच्छा पनि त्यही हो कि उहाँको धार्मिकतामा हामी पल पलमा, क्षण क्षणमा अगाडि बढ्न सकौँ भनेर प्रभुले हामीलाई खोजिराख्नु भएको छ, हेरिरहनु भएको छ। र परमेश्वर, हाम्रो परमेश्वर धार्मिकतालाई मन पराउने परमेश्वर हुनुहुन्छ। तसर्थ प्रत्येक विश्वासले, प्रत्येक अगुवाले, प्रत्येक पास्टर अगुवाले परमेश्वरको धार्मिकतामा रहेर अगाडि बढौँ र उहाँको महिमा गरौँ। प्रियहरू, र यो तपाईँ र म प्रार्थना गरौँ, हे प्रभु तपाईँको धार्मिकतामा हामीलाई डोर्याउनुहोस्, हाम्रो देशलाई लैजानुहोस्। र हाम्रो देशमा अहिले एकदमै दुष्टको काम भएको छ, तर यो दुष्टको काम भएको ठाउँमा प्रभुको धार्मिकताले काम गरोस्। यो प्रभुको धार्मिकताले हाम्रो देशलाई उचाल्छ, हाम्रो देशलाई आशिषित तुल्याउँछ, हाम्रो देशलाई उन्नतिको शिखरमा पुर्याउँछ। र तसर्थ हाम्रो पल पलमा प्रार्थना हुनुपर्छ देशको लागि। के यो देशमा धार्मिक मानिसहरूले परमेश्वरको कामको साथसाथै देशलाई सहायता गर्ने काम गरेका छन्? यदि गरेका छैनन् भने पनि गर्नुपर्छ। र साथसाथै परमेश्वरको धार्मिकता एकदमै महत्त्वपूर्ण छ, त्यसलाई के महत्त्व दिएका छन्? यदि दिएका छैनन् भने हामी परमेश्वरको धार्मिकताको खोजी गरेर परमेश्वरको धार्मिकताको हामीले प्रचार प्रसार गर्नु पनि धेरै महत्त्वपूर्ण छ। प्रिय दर्शकहरू, तपाईँहरूलाई यो जयमसीह टिभीमा निरन्तर बाँडिने वचनहरू कस्तो लागिराखेको छ तपाईँले कमेन्ट गर्नुहोस्। के आशिष पाउनु भएको छ, केही कुरा सल्लाह दिनु मन लागेको छ भने तपाईँले हामीलाई कन्ट्याक्ट पनि गर्न सक्नुहुन्छ। हामीले यहाँ जयमसीह टिभीको त्यहाँ हाम्रो कन्ट्याक्ट नम्बर हुनेछ। र आजको यो वचन पढाइमा सुनाइमा तपाईँ हामी सबैलाई प्रभुले प्रशस्त आशिष दिनुभएको होस्। र अहिलेको वचनलाई यत्तिकै राख्छु। प्रभुले आशिष दिउन्। जय मसीह।